मैले गरेको काम देखेर अरूले के भन्लान् भनेर सोच्छौ भने तिमी कैदी जीवन बाँचिरहेका छौ। नमस्कार दर्शकवृन्द, म बोल्दैछु महेश बोहरा। आज पनि म यहाँहरू समक्ष प्रेरणादायक जीवनोपयोगी प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। आशा छ यो प्रसङ्गले यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। म सुरु गर्छु आजको यो प्रेरणादायक प्रसङ्गबाट, जसको शीर्षक रहेको छ निभेको बत्ती। एक सहरमा एक बहुतै इमान्दार व्यक्ति थिए। उनको परिवारमा श्रीमती र एक 4 वर्षीय छोरी थिए। श्रीमान, श्रीमती र एक छोरी सहितको त्यो परिवार बहुत खुसी थियो। उनी एक कम्पनीमा काम गर्थे। जब उनी कामबाट साँझ घरमा फर्कन्थे, उनको त्यो छोरी उनलाई चोकसम्मै लिन आउँथिन्। छोरी बहुतै सुन्दर थिइन्। आज मेन्टेसरी स्कुल पढ्न थालेकी पनि एक वर्ष भइसकेको थियो। एक दिन जब बाबु अफिसबाट घर फर्किए, उनले देखे कि उनकी छोरी गम्भीर बिरामी भएर सुतिरहेकी छिन्। उनको उपचारका लागि तत्काल छोरीलाई अस्पताल लैजान्छन्। अस्पतालमा 2 दिन राखेर उपचार गर्दा पनि छोरीको अवस्था स्थिति सुधार हुँदैन, बरु त्यो झन् झन् बिग्रिँदै जान्छ। सुधार होला भन्दा भन्दै तेस्रो दिनसम्म त छोरीको स्थिति झन् गम्भीर गर्दै जान्छ। आदरणीय श्रोता मित्र, अनन्त तेस्रो दिन उनकी मुटुको टुक्रा समानकी छोरीले सदाका लागि आँखा चिम्लिएर संसारबाट बिदा लिन्छन्। आफ्नी छोरीको मृत्युपछि ती व्यक्ति यति विचलित हुन्छन् कि उनले आफूलाई सम्हाल्नै सक्दैनन्। उनी आफ्नो अफिस जान पनि छोडिदिन्छन्, मानिसहरूसँग बोलचाल गर्न पनि छोडिदिन्छन्। श्रीमती छरछिमेकको हजार प्रयासका साथ सम्झाइ बुझाइ गर्दा पनि उनका आँखा ओभाना हुनै सक्दैनन्। उनका हरेक दिन आफ्नो छोरी सम्झेर रोइरहन्छन्। एक दिन साँझ पख आफ्नी छोरीकै बारेमा सोच्दा सोच्दै उनी भुसुक्क निदाउँछन्। निद्रामा उनले एक अनौठो सपना देख्छन्, जहाँ उनको भेट स्वर्गमा सुन्दर अप्सराहरूसँग रमाइरहेकी छोरीसँग हुन्छ। स्वर्गका ती अप्सरा र परीहरूले सुन्दर लुगा लगाएर रातको समयमा नाच्दै हाँस्दै कुनै मन्दिरतिर गइरहेका थिए। उनले सबैको हातमा हेर्छन् त सबैजनाले बलिरहेको मैनबत्ती समातेका थिए, तर उनकी छोरीको हातमा मैनबत्ती त थियो, तर त्यो जलेको भने थिएन। उनकी छोरी अरूले बालेको मैनबत्ती उज्यालोमा बल्ल तल्ल कठिनाइपूर्वक हिँडिरहेकी थिइन्। आफ्नी छोरीलाई समस्यामा परेको देखेपछि ती बुवा छोरीको नजिक जान्छन् र सोध्छन्, नानु, तिमीले आफ्नो मैनबत्ती किन नबालेको? तिमीलाई अँध्यारोमा हिँड्न गाह्रो भएको छैन? छोरीले निराश हुँदै भन्छन्, बाबा, मैले आफ्नो मैनबत्ती बाल्न त बाल्छु, तर तपाईँ मलाई सम्झेर आँसु खसालिहाल्नुहुन्छ, अनि त मेरो जलेकै बत्ती पनि निभिहाल्छ। तत्कालै सपना देखिरहेका उनी निद्राबाट झसङ्ग बिउजिन्छन्। निधारमा पसिना छुटिरहेको हुन्छ। उनले त्यो दिनदेखि छोरीको लागि आँसु बगाउन छोड्छन्, बरु उनको नाममा अनाथ बालबालिकाहरूलाई जीवन पढाउने काम गर्छन्। मित्रहरू, भनिन्छ नि शोकलाई शक्तिमा बदल्नुपर्छ भनेर। हो, जीवनमा कयौँ दुःख घटनाहरू हुन्छन्, आफन्त र प्रियजनलाई गुमाउन पुग्छौँ, तैपनि शोकमा रोएर मात्र बसेको सट्टा सामाजिक कार्यहरू गरेर आफ्नो दुःख भुलाउने कोसिस गर्नु सबैभन्दा उत्तम हुन्छ। हस्त श्रोता।